हल्लेलूयाह, प्रेज the lord. सम्पूर्ण प्रिय प्रभुका छोराछोरीहरूमा हाम्रो एकमात्र उद्धारकर्ता मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। यहाँहरूको सामु आज फेरि पनि म एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ मैले विशेष गरी यो समय निराश भइरहेको अवस्थामा अनि मनमा चिन्ताहरूले सताइरहेको अवस्थामा र अनि मन अशान्ति भइरहेको अवस्थामा हामीले कसरी परमेश्वरमा शान्ति, आशा अनि कसरी हामी यो पिर चिन्ताबाट छुटकारा पाउन सक्छौँ भन्ने छोटो वचनका साथ म यहाँहरूको सामु आएको छु। अनि यस युट्युब च्यानलको नाम प्रोफेसी डेलिभरान्स प्रे मिनिस्ट्री हो। अनि यहाँहरूले यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ र यहाँहरूले त्यो गर्नुहोस् है। यो भिडियोलाई अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र तपाईँलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुहुनेछ। र अनि सब्सक्राइबसँगै रहेको त्यो बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोस् ताकि मैले हालेको सम्पूर्ण भिडियोहरू तपाईँको सामु छिटोभन्दा छिटो आउन सकेको होस्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र यो समय म सुरुमा तपाईँको सामु छोटो वचन केही देखाएर बाइबलबाट केही वचनहरू पढेर म अनि छोटो भजन गाएर विशेष गरी आज म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। आमेन। खुसी हुनुहुन्छ? एकचोटि परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुभएको होस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। सुरुमा म तपाईँहरूको सामु यो निराशा भइरहेको अवस्थामा, हार्न खोजिरहेको अवस्थामा केही उत्साहको कुराहरू लिएर आउन चाहन्छु। जसरी हामी एउटा बाइबलमा एउटा यस्तो घटना पाउँछौँ, हामी मत्ती 8 अध्यायको 23देखि 27 पदसम्म र अनि मर्कुस 4को 35देखि 41सम्म हामी त्यहाँ एउटा घटना पाउँछौँ। अनि त्यसै गरी लुकाको पुस्तकमा पनि हामी 8 अध्यायको 22देखि 25सम्म हामी त्यहाँ एउटा यस्तो घटना पाउँछौँ, जब येशू ख्रीष्ट चाहिँ त्यो तालबाट चाहिँ डुङ्गाबाट यात्रा गर्दै गरेको क्रममा चाहिँ त्यहाँ चाहिँ आँधीबेरी आएर आँधीबेरीले चाहिँ त्यो छालहरू उचालेर चाहिँ जब डुङ्गालाई पानीले भर्न लागेको क्रममा चाहिँ त्यहाँ येशूको चेलाहरू चाहिँ एकदमै आत्तिएको है, डराएको अवस्थामा हामी पाउँछौँ। अनि त्यो घटना चाहिँ हामीले बाइबलबाट पढ्न पाउँछौँ। म तपाईँहरूको सामु पढ्न चाहन्छु लुकाको पुस्तक 8 अध्याय 22देखि 25सम्म म यहाँहरूको सामु यो घटना चाहिँ पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नु भएर उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यसै गरी 23 पदमा डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनु भयो, तालमा आँधीबेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। हालेलुया। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हप्कार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिमीहरू भयभीत भए अनि आश्चर्यचकित भएर आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्। हालेलुया। परमेश्वरले एकचोटि ताली बजाएर धन्यवाद दिनुभएको छ। हेर्नुहोस् त, जब प्रभु येशू ख्रीष्टको साथमा हिँड्दै गरेका ती 12 चेलाहरू पनि डुङ्गामा यति साह्रो डराएका छन्, भयभीत भएका छन् कि प्रभु येशू ख्रीष्ट स्वयं हुँदा, साथमा हुँदा पनि उनीहरू डराएका छन्। आज तपाईँ र मेरो सामु त परमेश्वरको वचन छ, सत्य वचन छ र हामीले आत्माबाट मात्र प्रभु येशू ख्रीष्टको महसुस गरेका छौँ। र यो समय कतिचोटि हामी हताश भएका छौँ, आत्तिएका छौँ, अतालिएका छौँ, चिन्तामा अनि पिरमा फिक्रीमा कतिचोटि हामी परेका छौँ। तर पनि हामीलाई प्रभुको वचनले चाहिँ के भन्दछ भने चिन्ता नगर, फिक्री नगर, अनि यो सबै कुराहरू चाहिँ ममा राख, प्रार्थना गर। प्रभुको वचनले चाहिँ हामीलाई यो कुराहरू सिकाउँदछ। प्रिय प्रभुका छोराछोरीहरू, त्यो बेलामा स्वयं चेलाहरू नै त त्यति हताश भए, आत्तिए, अतालिए भने हामी पनि यो समय आपद विपदमा, सङ्कटमा अनि कति कुरामा आत्तिएका छौँ होला, चिन्तामा छौँ होला, निराशामा छौँ होला, बिमार छौँ होला, दुखी छौँ होला। तर चिन्ता नगर्नुहोस्, तपाईँको सम्पूर्ण कुरामा परमेश्वरले चाहिँ तपाईँलाई अनुग्रह गर्नुहुनेछ। आज म एउटा भजन गाउँदै तपाईँको लागि म प्रार्थना गर्नेछु र तपाईँको लागि म उत्साहको प्रार्थना र तपाईँलाई निराशाबाट छुटकाराको, बिरामीबाट चङ्गाईको प्रार्थना तपाईँको लागि म गर्नेछु। यो समय तपाईँ तयार हुनुहोस् मसँगै भजन गाउनको लागि, परमेश्वरको महिमाको लागि तपाईँ तयार हुनुभएको होस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र अनि यो समय चाहिँ हामी भजन गाउनेछौँ। सुरुमा के भन्नु, एउटा भजन मात्र म गाउनेछु। अनि भजन नम्बर 315 नम्बरको भजन म यहाँहरूको सामु स्वर त्यस्तो मिठो नभए पनि कोसिस गरेर गाउनेछु। आमेन। 315 नम्बरको। निराशाको आँधीमा जब डुब्छु, लङ्गर बनी साथ देऊ प्रभु, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ। उर्लाँदो आँधीले सामना गर्दा त्रासित चेला सब हताश भए। उर्लाँदो आँधीले सामना गर्दा त्रासित चेला सब हताश भए। अनुग्रहमा बाँचेको चेला हुँ, हताश हौला सम्हालिदेऊ प्रभु, अनुग्रहमा बाँचेको चेला हुँ, हताश हौला सम्हालिदेऊ प्रभु। निराशाको आँधीमा जब डुब्छु, लङ्गर बनी साथ देऊ प्रभु, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ। विश्वासको आधारमा बाँचेको छु, विश्वासको लडाइँ लड्न सिकाऊ, विश्वासको आधारमा बाँचेको छु, विश्वासको लडाइँ लड्न सिकाऊ, विश्वासलाई सिद्ध बनाउने प्रभु, मेरो विश्वासलाई सिद्ध बनाऊ, विश्वासलाई सिद्ध बनाउने प्रभु, मेरो विश्वासलाई सिद्ध बनाऊ। निराशाको आँधीमा जब डुब्छु, लङ्गर बनी साथ देऊ प्रभु। अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ। परदेशी छु म यस संसारमा, सहारा मेरो यहाँ कोही छैन। परदेशी छु म यस संसारमा, सहारा मेरो यहाँ कोही छैन। तिमी नै मेरो सहारा बनी डोर्याइदेऊ दिन दिन आत्मिकी पथमा। तिमी नै मेरो सहारा बनी डोर्याइदेऊ दिन दिन आत्मिकी पथमा। निराशाको आँधीमा जब डुब्छु, लङ्गर बनी साथ देऊ प्रभु। अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ। बाँचिरहेछु म अन्तिम दिनमा, साथ देऊ मलाई पल पलमा। बाँचिरहेछु म अन्तिम दिनमा, साथ देऊ मलाई पल पलमा। साथ तिम्रो पाए यस यात्रामा, निश्चय दौड पुरा गर्नेछु म। साथ तिम्रो पाए यस यात्रामा, निश्चय दौड पुरा गर्नेछु म। निराशाको आँधीमा जब डुब्छु, लङ्गर बनी साथ देऊ प्रभु। अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ। प्रभु, यो समय साँच्चै म थाकेको छु, म निराशामा छु, म हताश भएको छु, म चिन्तामा छु। र प्रभु, यो समय मलाई तपाईँको साथमा हिँडाउनु भएको होस् र तपाईँको साथमा डोर्याउनु भएको होस्। किनकि उर्लादो आँधीमा त प्रभु तपाईँका चेलाहरू हताश भए। यो समय झन् प्रभु अनुग्रहमा बाँचेको चेलामा, प्रभु विश्वासमा आदरमा बाँचेको चेलामा मलाई सम्हाल्नुहोस् र मलाई प्रभु डोर्याउनुहोस्। यो समय हामी प्रत्येकलाई प्रभु जतिले यो भिडियोहरू हेर्दैछन्, यो मेरो मुखबाट निस्केको आवाजहरूका वचनका प्रार्थनाहरू सुन्दैछन् प्रभु, सम्पूर्ण तपाईँका छोराछोरीहरू कति हताश भएका छन्, कति निराश भएका छन्, कति अशान्तिमा छन् प्रभु, सबैलाई तपाईँ परमेश्वर अनुग्रह गर्नुभएको होस्, प्रत्येकलाई तपाईँ कृपा गर्नुभएको होस् प्रभु। जसरी त्यो उड्लादो आँधीमा चेलाहरूलाई तपाईँले सम्हाल्नुभयो, त्यो आँधीलाई शान्त पार्नुभयो, त्यो प्रचण्ड उड्लादो प्रभु त्यो पानीका छालहरूलाई तपाईँले शान्त पार्नुभयो। आज हामीहरूको जीवनमा कति त्यो प्रचण्ड आँधीबेरी, त्यो पानीका छालहरू जसरी प्रभु समस्याहरू उतार चढाव भएका छन्, हे मेरा प्रभु येशू, हामी प्रत्येकलाई हाम्रो जीवनका समस्याहरूलाई, ती छालहरूलाई, ती बन्धनहरूलाई प्रभु तोडिदिएर यी पानीका छालहरू समस्यालाई, पानीका छाल सरीका समस्याहरूलाई प्रभु शान्त पारिदिनु भएको होस्। रे भन्दोलो रब सन्दले रिखा बालाबा रे बन्दोलो रिया बसे रिखा बाबा रबा रही अब सबो रन्दलियामो रेखे रिखला रा रबा शान्दला। ओ प्रभु, प्रत्येक तपाईँका छोराछोरीहरूलाई, हरेक रोगी बिरामीलाई चङ्गाइदेखि लिएर आफ्नो जीवनमा जति पनि यो पानीका छालछरीका समस्याहरू छन् ती उतार चढावलाई प्रभु शान्त पारिदिनु भएको होस्। यो थकाइमा विश्राम, यो अशान्तिमा शान्ति, यो निराशामा नयाँ आशा प्रभु तपाईँ दिनुभएको होस्। जसरी हरेक बिहान हरेक दिन तपाईँको करुणा नयाँ हुँदछ, त्यसरी नै प्रभु प्रत्येकको जीवनमा फेरि एकचोटि नयाँ करुणाले ढाकिदिनु भएको होस्। हे मेरा प्रभु येशू पवित्र आत्मा, हे मेरा पिता परमेश्वर, हरेकको जीवनबाट अन्धकारको शक्तिबाट आएका, झुटको पिता र शैतानबाट आएका यी पानीका छाल सरीको समस्याहरू सम्पूर्णलाई प्रभु तोडिदिनु भएको, शान्त पारिदिनु भएको होस्। ओ राजा पवित्र आत्मा, तपाईँ कृपा गरिदिनु भएको होस् र सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद छ प्रभु येशू, तपाईँको महिमा प्रशंसा होस् र प्रत्येकलाई तपाईँले आशिष र शान्ति सुरक्षा दिनुभएको होस् भन्दै सबैलाई शान्ति, सबैलाई अनुग्रह, सबैलाई सुस्वास्थ्य घोषणा गर्दै सबैको लागि आशिष माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन अनि आमेन। Hallelujah, hallelujah, praise the Lord. परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस् र अझै पनि यस युट्युब च्यानल प्रोफेसी डेलिभरान्स प्रे मिनिस्ट्रीलाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको होस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुभएको होस्। तपाईँलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुहुनेछ र फेरि अर्को भिडियोमा भेट हुनेछौँ। सम्पूर्णमा प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आमेन। Hallelujah, praise the Lord. God bless you.